शब्दपाटी डिजिटल मिडियाले स्थानीय सरकारलाई बलियो बनाउन स्थानीय तहमा भएका गतिविधिलाई प्राथमिकता दिँदै आएको छ। यसका लागि हामीले नगरपालिका, गाउँपालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षसहित वडा अध्यक्ष तथा वडा सदस्यहरूसँगको कुराकानी निरन्तर प्रस्तुत गरिरहेका छौँ। जनप्रतिनिधिसँग शब्दपाटीको यो श्रृङ्खलामा यसपटक हामीले ललितपुर महानगरपालिका वडा नम्बर 14 का कार्यपालिका सदस्य सानुकाजी तोलाङ्गेसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ कार्यपालिका सदस्य तोलाङ्गेसँगको कुराकानी।
नमस्कार, आज हामी शब्दपाटी टेलिभिजनको जनप्रतिनिधिसँग शब्दपाटी श्रृङ्खलामा छौँ। आजको यस श्रृङ्खलामा हामीले ललितपुर महानगरपालिका कार्यपालिका सदस्य सानुकाजी तोलाङ्गेसँग संवाद गर्नेछौँ। अब हामी संवादको श्रृङ्खला सुरु गर्दैछौँ। नमस्कार।
नमस्कार।
यहाँलाई हाम्रो शब्दपाटी टेलिभिजनको शब्दपाटीसँग जनप्रतिनिधि श्रृङ्खलामा स्वागत छ।
धन्यवाद।
हजुर, हिजो आज कसरी बितिरहेछ दिनहरू? अलि हलुका समय हो यो जनप्रतिनिधिको लागि?
जनताको सुख दुःखमा साथ दिँदै र यो बजेट बनाउने कार्यहरूमा चाहिँ चापाचापको स्थिति थियो, अहिले कम भइरहेको छ र वडावासी र नगरवासीहरूको हकहितका लागि सुख दुःखमा साथ दिँदै बितिरहेका छन् दिनहरू।
हजुर, त्यसो भए यहाँहरूलाई यो विशेष गरी जनप्रतिनिधिलाई भनौँ, यो साउन महिना भदौ महिना चाहिँ अलिक फुर्सदिलो महिना हो?
होइन, साउन र भदौमा चाहिँ हामीहरूलाई चाहिँ चापाचापकै जस्तो स्थिति छ। किन भन्नु होला भनेदेखि तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ सामाजिक सुरक्षा भत्ता लिनेहरूको फर्महरू भर्नलाई सहयोग गर्ने, तपाईँको चाहिँ अब कर्मचारीहरूले मात्रै नभ्याउने स्थिति भएको भएर हामीहरूले जनप्रतिनिधिहरूले चाहिँ तपाईँको चाहिँ हाम्रो वडा सदस्य म लगायत हामीले फोटोकपीदेखि लिएर उहाँहरूको सेवामा चाहिँ के कसरी चाहिँ छिटो छरितो काम गर्न सकिन्छ भन्ने हिसाबले हामी लागि परिरहेकै छौँ। र साउन र भदौ त हामीले गरेको कार्यलाई हेर्ने हो भने चाहिँ हामीहरूको लागि चाहिँ चापाचापको स्थिति हो।
ए, भन्नु खोजेको बजेट बनाउने हिसाबले चाहिँ फुर्सदिलो भयो, अन्य काम चाहिँ हुने भयो होइन?
हजुर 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 हजुर।
त्यही दसैँको मुखको महिना पनि त पर्यो नि त होइन?
हजुर हजुर
अब दसैँको अगाडिको तयारी अनि अब बजेट पनि कस्तो आयो भनेर तपाईँले रिभ्यू पनि गर्नुहुन्छ होला होइन?
हजुर हजुर
अनि यहाँलाई अब एउटा अलिकति व्यक्तिगत प्रश्न, अब एउटा कार्यपालिकाको सदस्य हुनुहुन्छ, जनताको प्रतिनिधि होइन, व्यक्तिगत जीवन र यो आफ्नो यो राजनीतिक जीवनलाई व्यवस्थित गर्न चाहिँ कति सजिलो अप्ठ्यारो के हुँदो रहेछ?
हजुर हजुर हजुर। तपाईँलाई चाहिँ यस विषयमा चाहिँ आफूले चाहेर गरेको कार्यहरूमा चाहिँ तपाईँको त्यति चाहिँ तपाईँको त्यो अजिलो यान त्यान भन्ने कुरा हुँदैन। किनभने हामी जनताको सेवा गर्छु भनेर लागि परेर आइरहेको अवस्थामा हाम्रो व्यक्तिगत कार्यहरू जस्तो सुकै भए तापनि हामीले चाहिँ देश र जनताको वडावासीहरूको हकहितका लागि सधैँ समर्पित हुनुपर्छ भन्ने हिसाबले लागि परेको हुनाले त्यस्तो अप्ठ्यारो लाग्दैन।
हजुर, भनेपछि तपाईँले आफ्नो व्यक्तिगत जीवन र यो राजनीतिक जीवन भनौँ न, यसलाई चाहिँ एकदम व्यवस्थित र व्यवस्थापन समयका हिसाबले व्यवस्थापन गर्नुहुन्छ।
हजुर। हजुर हजुर। सकिन्छ, जति पनि सकिन्छ।
हजुर हजुर
किनभनेदेखि हामीले चाहिँ जनताको सेवा गर्छु र वडावासी र नगरवासीहरूको सेवा गर्छु भनेर तल्लीन भएर लागिसकेपछि आफ्नो व्यक्तिगत स्वार्थको लागि र आफ्नो व्यक्तिगत हितको लागि भन्दा पनि उनीहरूको लागि नै समय दिने चाहिँ गर्नुपर्छ भन्ने लाग्छ र मैले गरिरहेको पनि छु।
हजुर। अनि यहाँलाई जस्तै अब पहिला जनताको प्रतिनिधि अथवा कार्यपालिका सदस्य नहुँदाखेरि एउटा सामान्य जीवन बिताइरहँदा र यता महानगरपालिकामा एउटा पदीय हिसाबबाट जिम्मेवारीमा रहँदा जनताले अथवा वडावासीले हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ?
मेरो विचारमा मैले महसुस गरेको चाहिँ आकाश जमिनकै फरक हुँदो रहेछ। किन भन्नु होला भनेदेखि म जब जनप्रतिनिधि नहुँदा आउँदाखेरि मलाई चाहिँ कमै मेरो वडाको दुई चारजनाले चिन्थे भनेदेखि अहिले मलाई महानगरको चाहिँ 1देखि 29 नम्बरका वडा अध्यक्षहरूले राम्रैसँग चिन्नुहुन्छ, त्यसमाथि सदस्यहरूले नि राम्रैसित चिन्नुहुन्छ। त्यस्तै गरी मलाई जहाँसम्म लाग्छ तपाईँको चाहिँ सम्पूर्ण 1देखि 29 नम्बरको वडावासीहरूले नि केही हदसम्म चाहिँ राम्रैसँग चिन्नुहुन्छ जस्तो लाग्छ।
कस्तो लाग्छ त्यस्तो सबैसँग चिनिन पाउँदा?
मलाई चाहिँ एकदम गौरव लाग्छ। किनभने यसभन्दा अगाडि म जनप्रतिनिधि नहुँदा आउँदाखेरि हुँदाखेरि चाहिँ तपाईँको चाहिँ सामान्य व्यक्तिहरूले, मेरा साथीभाइहरूले, इष्टमित्रहरूले चिन्थे भनेदेखि अहिले आएर चाहिँ तपाईँको चाहिँ महानगरवासीहरूले चिन्नुहुन्छ। त्यसमध्येमा चाहिँ अब हामीहरूको चाहिँ तपाईँको चाहिँ हामी हाम्रो यो नगरवासीबाट चाहिँ हामी जस्तो गोदावरी नगरपालिका भयो, तपाईँको चाहिँ महालक्ष्मी नगरपालिका भयो, त्यहाँको जनप्रतिनिधिहरूले पनि चिनिने मौका पाएका छौँ होइन। एकदम गौरव लाग्छ हामीलाई।
हजुर। अब ललितपुर महानगरपालिका एउटा देशकै नमुना नगरपालिका र प्रसिद्धिको हिसाबले पनि प्रसिद्ध नगरपालिका, त्यो नगरपालिकाका सबै जनताले चिनिन पाउँदा खुसी लाग्छ त यहाँले भन्नुभयो।
हजुर।
यस्तो दिन आउला भन्ने कुरा पहिला सोच्नु भएको थियो?
होइन, मैले त यो कल्पना, मेरो त कल्पनाभन्दा बाहिरको कुरा हो। किनभनेदेखि तपाईँको चाहिँ हामी चाहिँ पार्टीमा लाग्दा ओर्दाखेरि म यही बन्छु, म वडा सदस्य बन्छु, म वडा अध्यक्ष बन्छु भन्ने हिसाबले म लागि परेको पनि होइन, होइन। मलाई चाहिँ पार्टीका चाहिँ शीर्षस्थ नेताहरूले चाहिँ पत्याउनु भयो होइन, जिल्ला स्तरीय नेताहरूदेखि लिएर केन्द्रीय नेताहरूसँग पठाउनु मेरो चाहिँ यो विश्वास गर्नुभयो, यो मान्छे ठिक छ भन्नुभयो उहाँहरूले होइन, मलाई चाहिँ योग्य ठान्नुभयो, त्यही कारण पठाउनु भयो। मैले अहिले पनि तपाईँको वडावासीहरूको र मेरो वडाका चाहिँ जनप्रतिनिधिहरूदेखि लिएर वडा अध्यक्षज्यूहरूसँग मिलेर चाहिँ उहाँहरूले मलाई जुन विकास निर्माण कामदेखि लिएर वडावासीहरूको दुःख सुखमा साथ दिनको लागि सँगसँगै लिएर हिँड्नु भएको छ। त्यो एउटा चाहिँ एकदम चाहिँ वडा अध्यक्षज्यूदेखि लिएर र तपाईँको चाहिँ वडा सदस्यज्यूहरूलाई म हृदयदेखि नै चाहिँ धन्यवाद दिन चाहन्छु। किनभनेदेखि मैले सुन्नमा आएको आजको दिनसम्म पनि तपाईँको अरू वडाहरूमा कार्यपालिका सदस्यहरूलाई चाहिँ वडा बैठकमा पनि बोलाइएको छैन भन्ने सुन्नमा आएको छ होइन। मलाई त त्यतिखेर नै बोलाउनु भएको छ होइन। उहाँहरू सँगसँगै चाहिँ विकास निर्माणको कार्यदेखि लिएर गरेर चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ सुख दुःखमा साथ दिने काममा सँगसँगै लिएर जानुभएको छ है। त्यसकारण खुसी लाग्छ।
हजुर। अब यहाँ कार्यपालिकामा चाहिँ कार्यपालिका सदस्यको रूपमा मनोनित हुनुभयो होइन?
हजुर हजुर
अब कार्यपालिका भनेको एउटा नीतिगत निर्णय गर्ने ठाउँ हो। त्यो नीतिगत निर्णय गर्न पाउने, गर्न सक्ने ठाउँमा त्यो बडी भनौँ न, त्यहाँ हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर हजुर
जनताको पक्षमा भएका निर्णयहरू चाहिँ कुन निर्णय चाहिँ एकदम महत्त्वपूर्ण हुन्छन् जस्तो लाग्छ, जस्तै कार्यपालिकाले गर्ने निर्णयहरू चाहिँ?
हजुर। जनताहरूको चाहिँ तपाईँको चाहिँ जस्तो भनौँ न, जनताहरूको चाहिँ अब तपाईँको चाहिँ जस्तो अब अहिले भर्खर हाम्रो चाहिँ महानगरपालिकाले चाहिँ तपाईँको चाहिँ स्वास्थ्य बिमा कार्यक्रमहरू ल्याउनु, यो पनि जनता हितकै लागि भयो होइन। तपाईँको चाहिँ अब हामीले अझ राम्रो चाहिँ तपाईँको चाहिँ जनताहरूको लागि चाहिँ साँच्चीकै गर्ने हो भने र हेनतेन गर्ने हो भने महानगरपालिकाभित्र चाहिँ एउटा चाहिँ तपाईँको रिङ रोड बाहिर एउटा चाहिँ कुनै चाहिँ उद्योग धन्दाहरू चाहिँ अलिक बृहत रूपको उद्योग धन्दाहरू चाहिँ सञ्चालन गर्न सक्यो भने अझ राम्रो हुन्थ्यो होइन। जनताहरूलाई चाहिएको त रोजीरोटी, घाँस कवास हो होइन। तर त्यति चाहिँ हामीले चाहिँ पुऱ्याउन नसकिरहेको अवस्था छ। त्यसकारण चाहिँ तपाईँको चाहिँ यदि हामी जनताकै हितकै लागि राम्ररी काम गर्ने हो भने र गर्ने हो भने चाहिँ जनताको रोजीरोटीमा र वासस्थानमा विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हजुर, यहाँले भन्नुभए अनुसार चाहिँ जुन दिन चाहिँ कार्यपालिकाको बैठकले चाहिँ जनताको जीवनसँग जोडिएको विषयमा निर्णय गर्छ त्यो दिन चाहिँ मलाई खुसी लाग्छ भन्नुभयो।
हजुर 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 हजुर
त्यो भनेको स्वास्थ्य शिक्षा नै हो होइन? अब रोजगारीको पनि कुरा गर्नुभयो। यो ललितपुर महानगरपालिकामा ओभरअल सबै वडाको कुरा गरौँ होइन, यो चाहिँ अब कार्यपालिकामै हुनुहुन्छ यहाँ, यो बेरोजगारीको समस्या कस्तो छ?
हजुर हजुर हजुर। यो बेरोजगारको समस्या चाहिँ तपाईँको चाहिँ कस्तो हुनु होला भनेदेखि मान्छेहरूले जस्तो काम भनेको तपाईँको सानो सानोतिनो हुँदैन। काम पाएपछि सानो होस् ठुलो होस् आफ्नो जस्तो भनौँ न तपाईँको चाहिँ मैले ब्याचलर क्लियर गरेको छु, अब मैले चाहिँ तपाईँको चाहिँ सामान्य चाहिँ अब जस्तो भनौँ न तपाईँको चाहिँ अब आफूले जानेको सिपहरू त गर्नु पऱ्यो नि त। तपाईँको अब उसले डबलमी कामहरू जानिरहेको छ अथवा उसले चाहिँ नक्सा कोर्न जानिरहेको छ गरेको छ भनेदेखि म ब्याचलर क्लियर गरेको छु, मैले चाहिँ अधिकृत लेभलकै जागिर पाउनुपर्छ भन्ने सोच राख्नु भएन। काम पाएको खण्डमा जुनसुकै काम पनि गर्नु पऱ्यो, त्यो जुनसुकै काम पनि गऱ्यो भने खासै बेरोजगारीको समस्या त्यत्तिकै हल भइहाल्छ। होइन अब मेरो योग्यता यति छ, अब मैले चाहिँ कहाँ म अधिकृत लेभलको जागिर खानुपर्छ, सरकारी लेभलको जागिर खानुपर्छ भन्ने सोच राख्यो अरे भने त बेरोजगारी त सधैँ बेरोजगार नै भइहाल्छ।
हजुर
काम पाएको खण्डमा जे जुन पनि काम गर्नु पऱ्यो।
हजुर, यहाँले जस्तै अघि पनि उठाउनु भएको थियो कुरा होइन, रोजगारी एउटा उद्योग धन्दा चाहिँ यो विशेष गरी चक्रपथ बाहिरको वडाहरूमा खोल्नु पाएदेखि चाहिँ एकदम यो बेरोजगारीको समस्या सम्बोधन गर्न सहज हुन्थ्यो भन्नुभयो।
हजुर हजुर
यो कार्यपालिकामा कहिले यस्तो विषयहरू उठ्ने गरेको छ?
होइन, यस्तो विषयहरू चाहिँ उठेका छैनन्। जे होस् तपाईँको हस्तकलाका हबहरू बनाउने ह्यानत्यान बनाउने भन्ने कुराहरू चाहिँ उठिरहेकै हुन् होइन। तर हामीले हस्तकलालाई मात्रै प्रायोरिटी दिने होइन नि त। तपाईँको चाहिँ अहिले जनताको जनजीवनमा चाहिँ लागु हुने कुराहरू अनगिन्ती कुराहरू छन् नि त। जस्तो भनौँ न, तपाईँको चाहिँ एउटा हामीले चाहिँ जुत्ता फ्याक्ट्री मात्रै उत्पादन गर्ने ओर्ने र गर्ने ओर्ने भयो अरे भने, एउटा जुत्ता फ्याक्ट्री मात्रै खोलिदिने भने हाम्रो चाहिँ ओभरअल चाहिँ तपाईँको चाहिँ 3 करोड जनताले त युज गर्न पाउँछ नि त। हाम्रै देशको चाहिँ जनताहरूले चाहिँ रोजगारीहरू पायो, आफ्नै देशमा उत्पादन भयो होइन। अब त्यस्तै चाहिँ तपाईँको लत्ता कपडाहरूमा त्यस्तै छ, कपडाहरूमा होइन। यो सबै हामीले चाहिँ विदेशी आयात गरेर आफ्नो देशलाई चाहिँ कुनै उद्योग धन्दाहरूको चाहिँ फस्टन नदिने, विदेशी सरसामानहरू लिएर आउने, बेचबिखन गर्ने होइन। यो तरिकाले भयो भने त एक दिन त हामी त तपाईँको सबै के चाहिँ एज अ होल चाहिँ तपाईँको चाहिँ अबका भएका चाहिँ जस्तो 12 क्लियर गरेका विद्यार्थीहरू ह्यानत्यानहरू त विदेशै पलायन हुँदैछन् होइन। अब तिनीहरूलाई रोक्ने ओर्ने भयो अरे ह्यानत्यान भयो अरे त विभिन्न उनीहरूको इच्छा अनुसारको, जस्तो भनौँ न तपाईँको चाहिँ अब त्यो पढे लेखेको हिसाबले उसले हिसाबले चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ उद्योगहरूको उनीहरूसँग चाहिँ क्षमताहरू हुन्छ, उनीहरूको क्षमता अनुसारको हामीले सानोतिनो उद्योगहरू ह्यानत्यानमा चाहिँ लगानी गरिदिन सकियो अरे ह्यानत्यान गऱ्यो अरे भनेदेखि ती विदेश जानुबाट पनि रोकिन्थे होइन। अनि हाम्रो चाहिँ महानगर पनि उन्नति हुन्थ्यो भन्ने लाग्छ मलाई।
हजुर, भनेपछि कार्यपालिकाभित्र चाहिँ अब यो रोजगारी बेरोजगारीको समस्या समाधान गर्ने विषयहरू उठान हुनुपर्छ भन्ने यहाँको मनसाय हो।
हजुर, स्योरै त्यही हो।
हजुर, यो विषयमा चाहिँ तपाईँहरू अब यो कार्यपालिकामा मनोनित हुनुभएको सदस्यहरू हुनुहुन्छ नि, उहाँहरूले नै पनि एउटा सल्लाह गरेर एउटा कलेक्टिभली एउटा आवाज बुलन्द गर्नुपर्ने पनि हो कि अब?
हजुर हजुर हजुर। अबको स्थितिमा चाहिँ मेरो विचारमा जहाँसम्म लाग्छ गर्नुपर्छ जस्तै लाग्छ। किन भन्नु होला भनेदेखि तपाईँको अबको स्थितिमा हामीले यो हाम्रो चाहिँ पहिरेको कलाहरूलाई चाहिँ तपाईँले चाहिँ प्रोत्साहित गर्न सकेन ओरेन ह्यानत्यान गरेन हाम्रो कलाहरू पनि ओझेल पर्दै जान्छ होइन। अनि त्यसको साथसाथै चाहिँ तपाईँको चाहिँ हाम्रो जनशक्तिहरू पनि तपाईँको चाहिँ विदेश पलायनै हुन्छ होइन। अब यिनीहरूलाई रोक्ने ओर्ने ह्यानत्यान गर्ने ओर्ने भयो अरे भनेदेखि तपाईँको चाहिँ एज होल केही न केही उनीहरूको अब जस्तो भनौँ न तपाईँको चाहिँ हाम्रो चाहिँ अब हामीले महानगरले पनि विभिन्न सिपमूलक तालिमहरू, वडाले सिपमूलक तालिमहरू दिइरहेको अवस्था छ। ती सिपमूलक तालिममा चाहिँ हामीले चाहिँ करोडौँ करोडौँ रुपियाँहरू लगानी गरिरहेको अवस्था छ होइन। त्यो करोडौँ करोडौँ रुपियाँ लगानी गर्दा गर्दा ती जसले सिप लियो, मैले देखेको छु कि तपाईँको एउटै व्यक्तिले तपाईँको चाहिँ 4-5वटा सिप लिएको हुन्छ, त्यसले कुनै कार्य गरेकै अवस्था छैन।
तर ललितपुर महानगरपालिकाले त अब यो आर्थिक वर्षदेखि त्यस्तो गर्न नदिने भनेर पनि नीतिगत निर्णय गरेको छ नि।
हजुर, त्यो निर्णय गरेका छौँ हामीले होइन। तर त्यसको मोनिटरिङ त हुनु पऱ्यो नि त होइन।
पर्यो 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 हो।
मोनिटरिङ गर्ने चाहिँ एउटा कोही कसैलाई जिम्मेवारी दियो अरे र गर्न सक्यो भने त गर्न सकिन्छ नि त। त्यो मोनिटरिङ गर्ने अवस्था नभएको हुनाले तपाईँ एउटै व्यक्तिले 5-6वटा तालिम लिएर त्यत्तिकै थन्किएर बसिरहेको अवस्था छ होइन। अब त्यसको चाहिँ सूक्ष्म तरिकाले चाहिँ तपाईँको चाहिँ महानगरको जनप्रतिनिधिहरू हुन्छ अथवा चाहिँ कर्मचारी हुन्छ होइन, तपाईँको चाहिँ उहाँहरूले चाहिँ मोनिटरिङ गर्ने र यो व्यक्तिले चाहिँ यसरी सिप लिइरहेको छ, अर्को पालि फेरि हामीले कुनै सिपमूलक तालिम खोल्यो अरे भने त्यो सिपमूलकमा उसलाई आयो अरे भने उसलाई ब्याक साइड गराउन सक्नु पऱ्यो होइन तपाईँको। अब त्यो गरिरहेको अवस्था छैन होइन। त्यसकारण चाहिँ हामीले लगानी नगरेका होइनौँ, महानगरले जति पनि लगानी गरिरहेको अवस्था छ, तर त्यो लगानी गरेको अवस्था भए तापनि तपाईँको चाहिँ सही ठाउँमा चाहिँ लगानी भए जस्तो चाहिँ लाग्दैन मलाई। किनभनेदेखि तपाईँको चाहिँ त्यो 3-4वटा सिप लिएको छ, तपाईँको कामहरू केही गरेको छैन। त्यसरी त महानगरको पैसा त फजुलमा खर्च भयो।
हजुर, आशा गरौँ अब यो आर्थिक वर्षबाट केही होला।
यो हजुर
अब यहाँले चाहिँ एउटा यो रोजगारी सृजना गर्ने सम्बन्धमा कार्यपालिकामा चाहिँ कलेक्टिभली तपाईँहरू विशेष गरी यो मनोनित वडा सदस्यहरूले चाहिँ एउटा कलेक्टिभली आवाज उठाउनु जरुरी छ, हामी उठाउँछौँ पनि भन्नुभयो।
हजुर हजुर हजुर
अब साँच्चै भनिदिनुहोस् न, तपाईँहरूले त्यसरी उठाउनु भएको आवाजका कार्यान्वयन होला?
कार्यान्वयन अब तपाईँको चाहिँ गराउनुपर्छ होइन। तपाईँको चाहिँ जस्तो भनौँ न, तपाईँको अब कार्यान्वयन त अब त्यति सजिलै त कहाँ गर्ला नि त, गर्ला जस्तो त लाग्दैन मलाई होइन। तपाईँको तर गराउनुपर्छ, सबैजना मिलिगऱ्यो भने त म होस्टेमा हैसियत गऱ्यो भने कसो नहोला, एक दिन नहोला, दुई दिन नहोला, एकपल्ट राम्रो हुन्छ।
उद्देश्य त राम्रो हो नि त होइन, उद्देश्य त एकदम राम्रो उद्देश्य हो होइन।
हजुर हजुर
यो तपाईँले ल्याउनु भएको जुन सोच होइन, तपाईँको योजना चाहिँ कार्यान्वयन गर्न सफल हुनुहोस्।
हजुर
हाम्रो शब्द पार्टीको तर्फबाट पनि यहाँलाई चाहिँ शुभकामना छ।
हजुर धन्यवाद।
अब ललितपुर महानगरपालिकामा अब कार्यपालिकाको सदस्य भएको हिसाबबाट तपाईँले ओभरअल सबै विषयहरू हेरिरहनु भएको छ होइन। ललितपुर महानगरपालिकामा भएको एकदम राम्रो राम्रो कामहरू कुन कुन क्षेत्रमा हो र काम हुन बाँकी क्षेत्रहरू चाहिँ कुन कुन हो?
हजुर तपाईँको जस्तो भनौँ न, अब म चाहिँ तपाईँको चाहिँ ललितपुर महानगरपालिकाको तपाईँको उद्योग पर्यटन संस्कृति सम्पदा समितिमा छु होइन। त्यो समिति अन्तर्गत चाहिँ हामीले चाहिँ तपाईँको 30 वर्ष अगाडि, हजुरलाई पनि थाहा होला, 30 वर्ष अगाडिसम्म रोकिएको महालक्ष्मी थानको तपाईँको चाहिँ खड्क जात्रा भन्ने कुरा होइन, त्यो हामी आएपछि सञ्चालन भयो होइन।
हजुर,
त्यस्तै कतिपय जात्राहरू चाहिँ हाम्रो समिति अन्तर्गत चाहिँ तपाईँको सञ्चालन भइरहेको अवस्था छ होइन। ती अब राम्रा पक्षहरू भए। अब तपाईँको चाहिँ अब निर्माणको कुरा गर्नुपर्दा गर्दाखेरि हाम्रो मेयरज्यूकै संयोजकत्वमा तपाईँको चाहिँ बालकुमारी मन्दिरको चाहिँ अस्ति भर्खर चाहिँ तपाईँको चाहिँ उद्घाटन कार्यक्रम भयो होइन।
उद्घाटन भयो। हो हो।
धेरै राम्रा राम्रा कामहरू भएका छन्। अब मच्छिन्द्रनाथको चाहिँ अब पहिला पहिला हजुरहरूले त अब देखिरहनु भएकै छ होइन। मच्छिन्द्रनाथको अब भोटो देखाउने जात्रामा सीमित व्यक्तिहरू हुन्थे होइन। यसपालिदेखि तपाईँको चाहिँ उच्च स्तरका व्यक्तिहरू उपस्थित गराएका छौँ हामीले होइन।
हो।
धेरै राम्रा राम्रा कामहरू धेरै भए, धेरै भएका छन्।
संस्कृति र सम्पदामा चाहिँ धेरै काम भएको छ। अब काम गर्न बाँकी भएको क्षेत्र चाहिँ कुन कुन हो
अब काम गरेर बाँकी भएको क्षेत्रहरूमा चाहिँ तपाईँको चाहिँ अब मैले देखेको चाहिँ तपाईँको चाहिँ थुप्रै क्षेत्रहरू छन् होइन, नगरेर होइन।
भनिदिनुहोस् न।
अब तपाईँको चाहिँ राम्ररी चाहिँ अब तपाईँको यस्तो छ क्या, अब विभिन्न समितिहरू अन्तर्गत बजेट विनियोजित गरिरहेको अवस्था छ होइन। त्यो विनियोजन जति जति मलाई मेरो समितिको बारेमा थाहा हुन्छ नि, तपाईँको अरू समितिमा त त्यति थाहा हुँदैन, किनभने त्यो समितिमा हामीलाई मिटिङमा अब बोलाइँदैन बोलाइँदैन, कहाँ के भइरहेछ कसो भइरहेछ भन्ने कुराहरू त्यति थाहा हुँदैन होइन। त्यस कारण चाहिँ त्यसमा चाहिँ अलिकति अनभिज्ञता नै छु म।
हजुर, समितिको त कुरा थाहा पाउने तपाईँले क्षेत्र परेन भन्नुभयो होइन।
हजुर हजुर
तपाईँले ओभरअलमा हेर्दाखेरि स्वास्थ्य, शिक्षा, रोजगारीको क्षेत्र होइन लगायत हुन्छ नि जनताको जनजीविकासँग प्रत्यक्ष रूपमा जोडिएको विषयहरूमा चाहिँ काम कति हुन बाँकी छ भनेर चाहिँ यहाँलाई?
हजुर हजुर हजुर। होइन, काम त तपाईँको चाहिँ लगभग लगभग काम चाहिँ तपाईँको चाहिँ थुप्रै भएका छन्। जस्तो भनौँ न, तपाईँको शिक्षामा पनि अब अहिले चाहिँ हामीले चाहिँ महानगरबाट चाहिँ 10+2 पढ्ने विद्यार्थीहरूको लागि चाहिँ छात्रवृत्तिको लागि फर्महरू भराएका छौँ होइन। तपाईँको चाहिँ यो के अरे तपाईँको चाहिँ अब स्वास्थ्य बिमा कार्यक्रमहरू भइहाल्यो होइन। यो तपाईँको चाहिँ जति पनि ट्रेनिङहरू लिएर आएको पनि त तपाईँको चाहिँ उनीहरूको रोजीरोटी जनताको चाहिँ जीवनशैलीसँग चाहिँ मिल्दोजुल्दो किसिमको होइन तपाईँको चाहिँ ट्रेनिङहरू उपलब्ध गरेका छौँ। त्यसलाई चाहिँ उहाँहरूले चाहिँ फोकस गरेर आफूले सिकेका ज्ञानहरूलाई चाहिँ युटिलाइज गर्न सक्नु पऱ्यो होइन।
हजुर,
अब तपाईँको चाहिँ युटिलाइज नगर्ने, महानगरले दिएको ट्रेनिङ छ गरेको छु गरेको छु, ट्रेनिङ लिएँ सिद्धियो भनेर बस्यो अरे भने त महानगरले चाहिँ जति पनि लगानी गरे तापनि तपाईँको बाल्लामा पानी हाले बराबर हो होइन।
खेर गयो, खेर गयो।
त्यस कारण चाहिँ राम्रो काम गर्नेहरूलाई चाहिँ प्रोत्साहित गर्दै जाने होइन। तपाईँको चाहिँ अब तपाईँको चाहिँ जसले ट्रेनिङ लिन्छ उसलाई पनि तपाईँले चाहिँ तपाईँहरूले गर्नुहोस्, तपाईँहरूले कहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ कहाँ समस्या पऱ्यो होइन भनेर चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिहरू तपाईँको चाहिँ अब हाम्रो भनौँ न अब वडा अध्यक्षज्यूहरू नै भनौँ होइन, तपाईँको चाहिँ कर्मचारीहरूले कहाँनिर समस्या पऱ्यो होइन, त्यो समस्याको समाधान चाहिँ गरिदिनुपट्टि लाग्यो अरे गऱ्यो भने धेरै राम्रा कामहरू हुन्छ जस्तो लाग्छ।
हजुर, अब मेरो यहाँलाई अन्तिम प्रश्न, अब यहाँसँग जनप्रतिनिधि भएको लामो अनुभव छ होइन, एउटा जनप्रतिनिधि हुनुभन्दा पनि असल र जनताको मनमनमा बस्न सक्ने जनप्रतिनिधि हुन चाहिँ के कुरा जरुरी रहेछ अनि के कुरामा ध्यान दिनुपर्ने रहेछ?
हजुर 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 हजुर। मेरो विचारमा चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ सुख दुःख, तपाईँको चाहिँ जनतालाई परेको समस्याहरू चाहिँ तपाईँको चाहिँ विशेष ध्यानमा राखेर उहाँहरूले चाहिँ केही गर्न सकियो अरे होइन। अब विकास निर्माणको कामहरूमा जस्तो भनौँ न, तपाईँको चाहिँ अहिले अब तपाईँको चाहिँ यही भनौँ न, मानौँ न हामी मेन रोडतिरै अथवा सहायक रोडतिर चाहिँ तपाईँको चाहिँ कहीँ चाहिँ केही चाहिँ भनौँ न खाल्टाखुल्टी ह्यानत्यान भएको छ अरे भने तुरुन्तै तपाईँको आजको भोलि नै चाहिँ समाधान गरिदिन सकियो अरे नि। बत्तीहरूकै समस्याहरू भए, तपाईँको चाहिँ सिसी क्यामेराकै समस्याहरू भए, अहिले हाम्रो यो लुवाचोकको चाहिँ शिव मन्दिरमा चाहिँ तपाईँको चाहिँ चितुवा आक्रमण भइरहेछ। आज पनि एउटा कुकुर लग्यो अरे होइन। त्यो कुकुरहरूकै त्यो चितुवाकै बारेमा होइन हामीले चाहिँ अब आज सुन्यौँ भने तत्कालै 2-3 घन्टाभित्र अथवा 1 घन्टाभित्रमा त्यो चाहिँ समस्याहरू चाहिँ समाधान गर्न सकियो अरे, ह्यानत्यान गर्न सकियो अरे भनेदेखि जनताको मनमुटुमा बस्नलाई केही गाह्रो छैन होइन। तर त्यो गर्नलाई चाहिँ सबैको तपाईँको इच्छा शक्ति हुनु पर्यो तपाईँको होइन। अब मेरो मात्रै इच्छा शक्ति भएर नि भएन, हाम्रो सदस्यज्यूहरूको मात्रै भएर नि भएन, हाम्रो अध्यक्षज्यूको मात्रै भएर नि भएन। समस्त हामी अब 4जना सदस्यहरू छौँ, एकजना अध्यक्षज्यू हुनुहुन्छ, म छु, हामी 6जनाको इच्छा शक्ति ल त्यहाँ गरौँ। हामीसँग त वडाकै बजेट छ, हामी महानगरसँग चाहिँ गर्न सक्छौँ होइन, तपाईँ अन्य निकायहरूसँग गर्न सक्छौँ नि त होइन। त्यसलाई चाहिँ अब तपाईँको चाहिँ ल अब हामी 5-6जना छौँ, 6तिर लाग्यो अरे के कसरी हुन्छ ल त्यसलाई चाहिँ निराकरण गरौँ भन्ने हिसाबले जान सकियो अरे, ह्यानत्यान गर्न सकियो अरे भने त जनताको चाहिँ मनमुटुमा बस्न सकिहालिन्छ, नसकिने भन्ने कुरा होइन। तपाईँको चाहिँ होइन अब तपाईँ त्यहाँ आएछ अब सेफ लाइनमा गर्नुहोस्, ह्यानत्यान गर्नुहोस् भन्ने हिसाबले गऱ्यो अरे, ह्यानत्यान गऱ्यो अरे भनेदेखि त तपाईँको त जनतालाई त फेरि आजको भोलि नै चाहिन्छ त्यसको रिजल्ट होइन। त्यो गर्न नसक्यो अरे, ह्यानत्यान गर्न सक्यो भने त तपाईँको चाहिँ अब त्यही हो, चिन्नेले चिन्छ, नचिन्नेले चिन्दैन, त्यति हो।
त्यही त। यो अन्तर्वार्ताको क्रममा मैले यहाँलाई सोध्न छुटाएको र तपाईँले पनि भन्न केही छुट्यो जस्तो लागेको विषय छ भने भन्नुहोस्।
हजुर। हजुर। त्यस्तो त केही छैन होइन। तपाईँले चाहिँ जुन चाहिँ तपाईँले चाहिँ मेरो इन्टरभ्यू लियो अरे होइन, जुन चाहिँ तपाईँले चाहिँ एउटा भूमिका निर्वाह गरिदिनु भयो, अझ तपाईँले चाहिँ अरू जनमानसहरूमा चाहिँ चिन्ने र चिनाउने मौका दिनुभयो। मेरो मनमा लागेका दुई शब्दहरू चाहिँ बोल्ने मौका पाएँ होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र साथै मलाई चाहिँ मेरो वडा अध्यक्षज्यू, मेरो वडा सदस्य, चारैजना वडा सदस्यज्यूहरू र कर्मचारी मित्रहरूले जुन चाहिँ तपाईँले चाहिँ उहाँहरूले गर्नुभएको काम कार्यमा मलाई पनि सँगै संलग्नता गराएर अगाडि बढाउनु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै होइन मेरो शब्द यहीँ टुङ्गाउँछु।
हस्, यहाँलाई पनि धन्यवाद शब्दपाटीसँगको समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद। हस्।